दर्शकबिन, कक्षा 11-12 को रिजल्ट सँगै हुने विभिन्न न्युजहरू हामीले सुन्दै आएका छौँ, तर राष्ट्रिय परीक्षा बोर्डले अर्कै घोषणा गरेको हामीले पाएपछि यो न्युज तपाईँहरू माझमा सार्वजनिक गरेका छौँ। दर्शक पनि यो न्युजलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने भिडियोको मुनिदेखि नै रातो खाले सब्सक्राइब बटनलाई थिची हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँ हामी अलमल परेका विद्यार्थीहरूलाई सक्दो सेयर गरी एक लाइक र एक कमेन्ट गर्नुहोला, जसको माध्यमबाट यो भिडियो तपाईँ हामी अलमलमा परेका विद्यार्थीहरूमाझ यो न्युज पुग्नेछ र उनीहरूले पनि सजिलैसँग थाहा पाउनेछन्। यहाँ राष्ट्रिय परीक्षा बोर्ड काठमाडौँले भनेको छ, तपाईँ हामीले यहाँ सुन्न सकिन्छ। जस्तै राष्ट्रिय परीक्षा बोर्डको नामबाट सामाजिक सञ्जालमा आएको एउटा फेक सूचनाले विद्यार्थीहरूमा भ्रम सिर्जना गरिएको छ। सो सूचनामा कक्षा 10 को स्थगित भएको परीक्षा वैशाख 21 गते हुने र कक्षा 11-12 को परीक्षा निर्धारित मितिमा हुने उल्लेख गरिएको छ। यो न्युजबाट हामीले बुझ्न सकिन्छ कक्षा 11-12 को र कक्षा 10 को एसईई परीक्षा सँगै हुने भनेर हामीले फेक न्युज यानि कि गलत समाचारहरू अझसम्म फेसबुक युट्युबहरूमा सुन्दै आएका छौँ। तर राष्ट्रिय परीक्षा बोर्डले यसबारे कुनै पनि निर्णय नभएको भन्दै भ्रममा नपर्न आम विद्यार्थी तथा अभिभावकहरूलाई अनुरोध गरेको छ। कति विद्यार्थीहरू यस्ता हुनुहुन्छ जुन न्युजले गर्दा होला भनेर परीक्षा 21 गतेदेखि होला भनेर ढुक्क भएर बस्नुहुन्छ, तर उनी विद्यार्थीहरू चाहिँ 21 गते परीक्षा हुन्छ भनेर ढुक्क नहुनुहोला। अझसम्म राष्ट्रिय परीक्षा बोर्डले मिति नतोकेको यहाँ बताएको छ। यहाँ भनिएको छ, तर राष्ट्रिय परीक्षा बोर्डले यसबारे कुनै पनि निर्णय नभएको भन्दै भ्रममा नपर्न आम विद्यार्थीहरू तथा अभिभावकलाई अनुरोध गरेको छ। बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले कोरोना भाइरसको सङ्क्रमणको जोखिमका कारण बोर्डको बैठक नै बस्न नसकेको भन्दै परीक्षाबारे कुनै निर्णय नभएको रातो पार्टीलाई जनाएका छन्। जस्तै कि तपाईँ हामीले यसबाट बुझ्न सक्छौँ, जुन राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले चाहिँ कोरोना भाइरस चलेको हुनाले उनीहरू बैठक बस्न नपाएको र परीक्षा अझसम्म कहिले हुन्छ भनेर निर्धारित नभएको समाचार खबर उनले बताएका छन्। त्यसपछि यहाँ सुन्न सकिन्छ, आफूले पनि फेक सूचनाबारे जानकारी पाएको भन्दै उनले अफवाह फैलाउनेलाई कारबाहीको दायरामा ल्याउन प्रहरीमा उजुरी दिनका लागि सदस्य सचिव दुर्गा प्रसाद अर्याललाई निर्देशन दिइसकेको बताएका छन्। चैत 12 गते बोर्ड बैठक बसेको भ्रम भनेर भ्रम फैलाइएको रहेछ, तर अहिले बोर्ड बैठक बस्नै सकेको छैन। उनले रातो पार्टीसँग भने, सदस्य सचिवकै नाम राखेर फेक सूचना आएको मैले थाहा पाएपछि अफवाह फैलाउनेलाई कानुनी कारबाहीमा ल्याउनका लागि प्रहरीमा अनुरोध गर्न सदस्य सचिव दुर्गा प्रसाद अर्याललाई भनिसकेको छु। अप्रिल फुलका कारण कतिपयले झुट बोल्नको लागि यो न्युज बनाए तापनि उनीहरूलाई पनि कडाभन्दा कडा कारबाही होस् भनेर उनले यस्तो स्ट्याटस लेखेका छन्। तपाईँ हामीले यहाँबाट बुझ्न सकिन्छ, अझसम्म जो जसले पनि फेक न्युज गराएर हामी आम विद्यार्थीहरूलाई भ्रममा पारेका छन्, उनीहरूलाई चाहिँ तपाईँले पुलिसमा उजुरी हालिदिनु भयो भने उनीहरूलाई कारबाही हुनेछ भनेर यहाँ बताएको छ। यसबाट हामीले बुझ्न सकिन्छ कि अझसम्म एसईईको परीक्षा निर्धारित भएको छैन र 11-12 को परीक्षा अझसम्म जहिले तोकेको मिति थियो साउन 21 गतेबाट सरी वैशाख 21 गतेबाट यो मितिमा नहुन पनि सक्ने बताएको छ। किनकि अब राष्ट्रिय परीक्षाका बोर्ड पौडेलले भनिसकेका छन् कि यो परीक्षा कहिले हुन्छ भन्ने अब हामीले बैठक बसेपछि बल्ल गर्नेछौँ। बैठक कोरोना भाइरसको सङ्क्रमण हटिसकेपछि, कोरोना भाइरस जुन भाइरल छ यो हटिसकेपछि हुने उनले बताइसकेका छन्। अब हामीले यसबाट बुझौँ कि कोही पनि भ्रममा नपरौँ। फेसबुक युट्युबमा विभिन्न न्युजहरू आए तापनि त्यो न्युजमा नपर्न आग्रह गर्दै यो भिडियोबाट बिदा हुन्छु र यो भिडियोलाई एक लाइक भने जसरी नै गर्नुहोला र सेयर गर्नुहोला र हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने सब्सक्राइब गर्नुहोला। जुन भिडियोको मुनिपट्टि तपाईँले रातो सब्सक्राइब लेखेको देख्न सक्नुहुन्छ, त्यसमा थिच्नुहोला। थिचिसकेपछि एउटा कमेन्ट पनि गर्नुहोला, जसले गर्दा तपाईँ हामी आम विद्यार्थीहरू जो बुझ्न सकेका छैनौँ कि एसईई परीक्षा कहिले हुन्छ भनेर, त्यस्ता विद्यार्थीहरूमा यो खबर चाँडोभन्दा चाँडो पुग्नेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु र फेरि यस्तै ताजा ताजा एसईई सम्बन्धी 11-12 कक्षाका सम्बन्धी विभिन्न न्युजहरू चाँडोभन्दा चाँडो ल्याउने प्रयासका साथ आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।